गाउँको मान्छेहरूले पनि धेरै नराम्रो सोचे क्या पहिले चाहिँ, अब यो दमौँ बजाउँछ, अब यसलाई के भित्र छिराउनु भन्ने जस्तो गाउँमा।
मैले बाजा बजाउँदाखेरि अब यो बाहुनी भएर नै झ्याम्टा बजाइरहेको छ भन्छ भन्दा चाहिँ अलिक कस्तो कस्तो।
अब गाउँतिर जाँदा पनि त्यो सनाई बजाएको देखेर कोही कोहीले भन्छन् दमिनी आइछ दमिनी।
म भाटा आउनुहोस्, रगत काटेर हेरौँ, यदि तपाईँको रगत सेतो आयो मेरो रातो आयो भने बल्ल मानौँला जात चाहिँ हुँदो रहेछ, छुट्याउनु पर्ने रहेछ भनेर।
अहिले पनि दलित समुदायलाई हेरिने नजर सबैको नजरै दलित छ, किनकि हामीले यो चेन्ज गर्नुपर्छ, किनकि कसैले केही बाजा बजाउँदैमा त्यो जातको हुने होइन र सबै जात एउटै हो। हामीले सबै कुरालाई समेट्दै जानुपर्छ।
अब आफ्नो पनि अब भोलि पर्सि यसै गरी बाजा बजाएर बिहे गर्नु पर्ला। अनि म चाहिँ साथीहरूलाई नि के भन्छु भनेदेखि म त मेरो बिहेमा पञ्चे बाजा बजाउनु ल्याउँदाखेरि सनाइमा धुन मिलेन भने आफै गएर बजाउँछु होला हौ जस्तो लाग्छ। आदरणीय हाम्रो भविष्यमा हुनेवाला पतिज्यूहरू हुनुहुन्छ होला, उहाँहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ अब हामीलाई थाहा छैन। उहाँहरूले पनि अब भाग्यमा कस्तो लेखाएको छ थाहा छैन। यहीँबाट भन्न चाहन्छौँ कि हामी बिहेभन्दा पछाडि पनि कलाकारिताको क्षेत्रबाट देशको लागि आफ्नो कला संस्कृति बचाउनको लागि हामी लागि परिरहन्छौँ र यहाँहरूले पनि हामीलाई साथ सहयोग चाहिँ गर्नुहोला भन्न चाहन्छु।
नमस्कार, आज हामी पछिल्लो समय भाइरल बाजा सुन्दरीको नामले निकै चर्चा कमाउन सफल 5 सुन्दरीहरूको बारेमा चर्चा गर्नेछौँ। सिन्धुली जिल्लामा विगत लामो समयदेखि कला क्षेत्रमा सक्रिय संस्था सिन्धुली कलाघर नामक संस्थामा आबद्ध 5 जना महिला कलाकारहरूको कलाले धेरैको मन जित्न सफल भएको छ। कलाका विविध विधा अन्तर्गत 5 सुन्दरीहरूले पञ्चेबाजामा गरिएको प्रयास तथा उनीहरूसँगको थप कुराकानी आजको भिडियोमा प्रस्तुत गर्नेछौँ। यो भिडियो देश तथा विदेशमा रहनुहुने तपाईँ जहाँ जहाँ जुन जुन ठाउँमा रहनुभएको छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र भिडियो अन्तसम्म हेरी के कस्तो लाग्छ प्रतिक्रिया दिन पनि नभुल्नुहोला। सर्वप्रथम हामी 5 सुन्दरीहरूको परिचयतर्फ लागौँ।
सम्पूर्णमा नमस्कार, म पवित्रा रम्तेल, घर मेरो कमलामाई नगरपालिका वार्ड नम्बर 4 सिन्धुली।
सम्पूर्णमा नमस्कार, मेरो नाम निरुता लामा, घर कमलामाई नगरपालिका 11 जराइटार सिन्धुली।
सम्पूर्णमा नमस्कार, मेरो नाम रिता थिङ, मेरो घर कमलामाई नगरपालिका 2 सिन्धुली।
नमस्कार, मेरो नाम पूजा गौतम, मेरो घर कमलामाई नगरपालिका 2 सिन्धुली।
सबैलाई नमस्कार, मेरो नाम सञ्चिता थापा मगर, घर कमलामाई नगरपालिका 3 चपौली।
परिचय पश्चात 5 सुन्दरीहरूले पञ्चेबाजामा गरिएको यो प्रयासको बारेमा चर्चा गरौँ। हालै मात्र पञ्चेबाजा मार्फत सर्वाधिक चर्चामा आउन सफल युवतीहरूको यो कला धेरैले रुचाइएको छ। विवाह, व्रतबन्ध लगायत शुभ कार्यमा बजाइने यस नौमती बाजा अन्तर्गतको पञ्चेबाजा समाजमा एक समुदाय वर्गले मात्र बजाउनुपर्छ भन्ने मान्यता रहँदै आएको छ। फरक समुदाय र त्यसमाथि पनि महिलाहरूले बजाउँदा देख्नेहरू तीन छक्क पर्ने गर्दछन्। यी सुन्दरीहरूले जिल्लामा हुने हरेक विशेष कार्यक्रम तथा मेला महोत्सवको समुद्घाटनमा पञ्चेबाजा प्रस्तुत गर्दै आएका छन्। स्थानीयदेखि राष्ट्रिय मिडियामा समेत बाजा सुन्दरीको नामले चर्चामा आउन समेत सफल भएका सुन्दरी युवतीहरूले मेला महोत्सवमा मात्र नभएर केही वर्षदेखि विवाहमा पनि पञ्चेबाजा बजाउँदै आएका छन्। पञ्चेबाजामा 5 सुन्दरीहरूको यो चमत्कारिलो कलापछि सुरुवातदेखि हालसम्म आइपुग्दाको केही अनुभवहरू सहितको भलाकुसारी अबको क्रममा। पञ्चेबाजा विशेष भिडियोमा तपाईहरू पाँचैजनालाई स्वागत छ।
धन्यवाद।
सबैजना आराम हुनुहुन्छ?
एकदम आरामै।
आराम कुशल अनि यहाँहरूको प्रगतिको पनि कामना गर्दछौँ।
हजुरलाई धन्यवाद।
विशेष गरी पञ्चेबाजाको भिडियो अहिले भर्खरै हामीले प्रस्तुत गऱ्यौँ। यहाँहरूले पञ्चेबाजा भिडियोमा गर्नुभएको प्रयासहरू र सँगसँगै औपचारिक कार्यक्रम लगायत विवाह व्रतबन्धनमा बजाइएका भिडियोहरू हामीले समग्रमा सबै प्रस्तुत गऱ्यौँ। एकदमै खुसी लागेको छ र पञ्चेबाजा विशेष भिडियो कुराकानी यहाँहरूलाई गर्ने तर्खरमा छौँ। विशेष गरी पाँचजना हुनुहुन्छ पञ्चकन्या। बाजा सुन्दरी भन्दा यहाँहरूलाई कतिको आपत्ति हुन्छ?
खासै आपत्ति चाहिँ पर्दैन।
विशेष गरी सुन्दरता नारीहरूको गहना पनि हो। पञ्चेबाजामा जति धुन सुन्दर छ त्यसै गरी यहाँहरूको पोसाक पनि सँगसँगै जोडिएको सुन्दरता पनि थियो। आज सामान्य भेषमा हुनुहुन्छ, सामान्य भेषमा हामी कुराकानी पनि गर्दैछौँ र विशेष त यहाँहरूलाई यो पञ्चेबाजा सुरुवात कसरी गर्नुभयो, हामी क्रमशः पञ्चेबाजा विशेषसँग कुराकानी पनि गर्नेछौँ। पञ्चेबाजाको कुन बाजा तपाईँ बजाउनुहुन्छ र बजाउँदा कस्तो अनुभव हुन्छ? म यता पूजा गौतमबाट सुरुवात गर्छु।
हामीले चाहिँ कार्तिक 2075 साल कार्तिक 24 गतेदेखि सिक्न थालेको। म झ्याम्टा बजाउँछु होइन, झ्याम्टामा चाहिँ अलि पहिला पहिला चाहिँ तालहरू नमिला जस्तो लाग्थ्यो, अचेल चाहिँ बजाउँदै गएपछि जस्तो उसमा नै बजाउन सक्छु जस्तो लाग्छ।
सक्छु जस्तो लाग्छ। झ्याम्टा बजाइरहँदाखेरि ध्यान झ्याम्टातिरै हुन्छ कि या झ्याम्टाको धुनतिर, या कसैले चाहिँ मैले झ्याम्टा बजाएको हेरिरहेको छ कि भन्ने लाग्छ?
म चाहिँ पहिला झ्याम्टामै ध्यान दिन्थेँ, कुन बज्छ, लय मिल्छ कि मिल्दैन, बिग्रिन्छ कि भन्ने आपत हुन्थ्यो। अहिले चाहिँ अलि पर्फेक्ट भइसकेको चाहिँ छैन, अलिक कम छ, त्यही पनि धुन मिल्छ होला भनेर अरूतिर पनि ध्यान दिन्छु, सबैतिर निहालेर अरूले कस्तो व्यवहार गरिरहेछन्, हामीलाई राम्रो गरेका छन् कि छैनन् बुझ्दै बजाउँछु।
भनिसके पछाडि सुरु सुरुमा चाहिँ झ्याम्टातिर ध्यान जान्थ्यो, अहिले चाहिँ झ्याम्टावालीतिर कसैले ध्यान दिएको छ कि भन्नेतिर पनि जान्छ?
सबैतिर यसो हेर्नु पर्यो नि।
हुन्छ। अब हामी यतापट्टि अर्को हुनुहुन्छ पञ्चेबाजाको अर्को सुन्दरी भनौँ या युवती भनौँ या अभियन्ता भनौँ या पाँचजना मध्येको एकजना अर्का पनि हुनुहुन्छ। तपाईँको पञ्चेबाजाको कुन बाजा पर्छ तपाईँको विधामा चाहिँ?
मेरो विधामा चाहिँ म सनाई बजाउँछु।
सनाई बजाउनुहुन्छ। सनाई बजाइरहँदाखेरि कस्तो अनुभव भयो? सनाई बजाउँदाको अनुभव सुनाइदिनुहोस् न।
एकदमै राम्रो भयो। सुरु सुरुमा त फुक्न अलिक गाह्रो हुन्थ्यो, सनाई नै अलिक त्यस्तै डर।
भने पछाडि सनाई बजाउँदाखेरि गाह्रो हुन्थ्यो। कति दिन लाग्यो यो प्र्याक्टिसहरू गर्दाखेरि र मैले सिक्नुपर्छ भन्ने चाहिँ कसरी लाग्यो?
अब सिक्नुपर्छ भन्ने चाहिँ अरू दिदीहरूले मिसहरूले पनि बजाइरहनु भएको थियो, अनि त्यही भएर मैले पनि सिक्नुपर्छ जस्तो लाग्यो। अनि सिक्न चाहिँ मैले राम्रोसँग एक महिना सिकेँ।
अब यो सनाई नै बजाउँछु भन्ने लाग्थ्यो तपाईँलाई?
अँ लाग्थेन। सुरुमा त मैले सनाईभन्दा अगाडि कर्नाल बजाएको हो, अनि पछि सनाई बजाएको।
कर्नाल बजाउँदा कस्तो अनुभव, सनाई बजाउँदा कस्तो अनुभव?
अब कर्नाल बजाउँदा चाहिँ एकछिन छिनमा बजाउनु पर्ने, अनि त्यो अलि सजिलै जस्तो लाग्थ्यो। सनाई चाहिँ फुक्या फुक्या गर्नुपर्ने, अलि गाह्रो हुन्थ्यो।
अहिले विभिन्न कार्यक्रमहरूमा पनि बजाइसक्नु भएको छ, भिडियोहरू हामीले देखाइ पनि सकेका छौँ। सनाई बजाइरहँदाखेरि आउने समस्या, केही समस्या आउँछ बजाइरहँदाखेरि या बजिरहन्छ?
समस्या त त्यही हो सनाईकै तारीमा, अरू त केही हुँदैन।
तारी भने चाहिँ के हो?
सनाईको त्यो टुप्पोमा हुन्छ नि त्यो बज्ने हो त्यो।
त्यो हुन्छ। अब हामी उहाँको अनुभव पछाडि फेरि अर्को व्यक्ति भनौँ, अर्को युवती भनौँ या अर्को बाजा सुन्दरीतिर जान चाहन्छौँ। तपाईँको भागमा कुन पर्छ?
विशेष गरेर यहाँलाई प्रश्नको लागि धेरै धेरै धन्यवाद। म पनि बाजा सुन्दरी भनेर सम्बोधन गरिहाल्नुभयो हजुरले, म सनाइमा नै पर्छु।
सनैमा पर्नुहुन्छ। सनै बजाउन थाल्नु भएको अहिलेसम्म कति समय भयो?
सनाई हामीले अघि यहाँ साथीले पनि भनिसक्नु भएको थियो, हाम्रो 2075 सालको चाहिँ कार्तिक 24मा हामीले सिन्धुलीगढी विजय उत्सव कार्यक्रम मनाउने गर्थ्यौँ र त्यो बेलामा चाहिँ हामीले अरू बेला जहिले नृत्यहरू प्रस्तुत गर्थ्यौँ नाटकदेखि लिएर अन्य, र त्यो बेला चाहिँ अलिक फरक तरिकाले नयाँ केही गरौँ भनेर हामीले जम्मा 2 दिन जति पञ्चेबाजा चाहिँ सिक्नको लागि भनेर हामी यहाँ यो ठाउँबाट अलिकति पर गएका थियौँ। अनि त्यहाँनिर सुरुमा चाहिँ म सनाई नै चाहिँ बजाउन सक्छु जस्तो मलाई लागेको थिएन। मेरो भागमा चाहिँ दमा परेको थियो, दमा पनि तालमिल नमिलेर अलिकति गाह्रै भएको थियो सुरुमा। अनि मैले दमा नै बजाउँथेँ। अहिले पनि पञ्चेबाजाको दमा, ट्याम्को, झ्याम्टा, सनाई बजाउन चाहिँ सबै नै बजाउँछु म पनि। अनि सुरुमा चाहिँ दमा नै बजाएँ। अनि पछि चाहिँ हाम्रो सिन्धुली कलाघरको आदरणीय दाई हुनुहुन्छ शिशिर सिद्ध, उहाँले बाँसुरी सिकाउनु भयो सुरुमा चाहिँ। सिन्धुलीगढी धुन साथसाथै सारेगम सिकाउनु हुँदाखेरि सुरुको सिक्दाखेरिको चरणमा चाहिँ म धेरै पटक क्लासबाट बाहिर निस्केर टोयलेटमा गएर आधी घन्टा जति बस्ने गर्थेँ। त्यो चाहिँ किन भन्नुहुन्छ भने सिक्दाखेरि अब कहिले नबजाउँदाखेरि मन चाहिँ हुने, अरूले बजाइरहेको बेलामा आफूले पनि यस्तै धुन बाँसुरीमा सनाईमा बजाउन पाएदेखि कति रमाइलो कति राम्रो हुन्थ्यो होला जस्तो लाग्ने। दाइले सिकाउन थालिसके पछाडि चाहिँ भनन्न रिङ्गाटो लाग्ने, त्यो फुक्न पनि नसक्ने बाँसुरी, सास पनि नपुग्ने, अनि कति बेला बाहिर निस्किन पाए हुन्थ्यो, कति बेला यो क्लास सकिए हुन्थ्यो जस्तो लाग्थ्यो। अनि गयो टोयलेटमा गएर एकछिनसम्म बस्यो, त्यहीँनिर मुखसुख धोयो, अनि ए बाबा सबैलाई गाह्रो हुने हो कि न हामीलाई मात्रै यस्तो भयो हो कि जस्तो लाग्थ्यो। पछि चाहिँ अनि अलिक सजिलो लाग्न थालिसके पछाडि अलि नौलो पनि भयो हामी छोरी चेलीहरूले बजाउँदाखेरि। अनि पछिल्लो समयमा चाहिँ अलिकति सबै कार्यक्रमहरूमा नि बजाउन थालियो। त्यस पछाडिबाट हाम्रो आदरणीय कलाघरका सुमन सर हुनुहुन्छ, नेपाली बाबु सुमन, कलाघर सिन्धुलीको अध्यक्ष, उहाँले चाहिँ अझ चेलीहरूलाई अझ बढी अगाडि ल्याउनका लागि चाहिँ सनाई पनि बजाउँ, पञ्चेबाजा पुरै एउटा चेलीहरूको मात्रै टिमले बजाउँ न भन्ने हुन्थ्यो। पहिला चाहिँ हाम्रो अरू केटा साथीहरूले सनाई बजाउनुहुन्थ्यो, हामीले दमा झ्याम्टा यस्तै बजाउँथ्यौँ। त्यो पनि अब कहिले तालमिल मिल्दैन थियो, कहिले के हुन्थ्यो त्यस्तो हुन्थ्यो। पछि उहाँले त्यस्तो प्रोत्साहन दिइसक्नु भए पछाडि चाहिँ हामी सनाई बजाउँ, हाम्रो एउटा पञ्चेबाजाको टिमै बनाऊँ, हामी चेलीबेटीहरूको मात्रै टिम बनाऊँ, अलिकति नौलो नि हुन्छ भनेर अनि सनाई पनि सिक्दै गयौँ। सुरु सुरुमा त गाह्रै भयो, फुक्दै बजाउँदै हिँड्नको लागि, पन फेर्न अझै पनि आएन, हामी अझै सिक्दैछौँ। अनि यस्तै भनौँ। अब
सनाई जसरी बज्छ बजिरहन्छ त्यसै गरी सबै कुरा भनिदिनु भयो, तपाईँलाई धन्यवाद। दुईजना यता सञ्चिता थापा मगर अनि पवित्रा रम्तेल, दुईजना सनाई वाली हुनुहुन्छ है। अब हामी यता निरुता लामातर्फ जान चाहन्छौँ। निरुता लामाको भागमा के पर्छ पञ्चेबाजाको?
मेरो चाहिँ दमा पर्छ। पहिले सुरुमा चाहिँ मैले ट्याम्को बजाउँथेँ, अनि त्योभन्दा पहिले चाहिँ अब सबै सिक्थ्यौँ। अब त्यहाँ गएपछि जे पनि छुन मन लाग्ने होइन। अनि त्यसपछि ट्याम्को बजाउन थाल्यो। त्यहाँको सरहरूले नि अब ट्याम्कै बजाउनु तिमीलाई यही आउँछ भन्न थाल्नुभयो। त्यसपछि मैले ट्याम्को बजाएँ, धेरै प्रोग्रामहरूमा पनि बजाएँ। अनि पछि फेरि सबै सरहरूले भन्नुभयो कि अब सबै बजाउनु पर्छ भनेपछि फेरि मेरो भागमा दमा आइपुग्यो। म बजाउनु चाहिँ म सबै बजाउँछु।
ट्याम्को र दमा बजाउँदाको फरक के हुँदो रहेछ?
अब यस्तो हो, ट्याम्को बजाउँदा चाहिँ दुइटै हातले बजाउनु पर्छ, अनि अब एकदमै गाह्रो हुन्छ है, छिटो छिटो चलाउनुपर्छ। दमा बजाउँदाखेरि चाहिँ अलिकति त्यति धेरै गाह्रो चाहिँ हुँदैन।
पञ्चेबाजाको पाँचवटा बाजा होइन, दुईवटा सनई, त्यस पछाडि एउटा दमाहा, ट्याम्को, झ्याम्टा। सबैभन्दा गरममा दमाहा पनि पर्छ, सबैभन्दा सानो पनि तपाईँ हुनुहुन्छ, कतिको गरम हुन्छ?
एकदमै गरम गरम हुन्छ नि। अब हामी प्रायः अब ठुल्ठुलो प्रोग्रामहरूमा भन्दा नि यो महोत्सवहरूमा जान्छौँ, प्रायः र्यालीमा जानुपर्छ, कहिलेकाहीँ त एक घन्टै हिँडिदिनुपर्छ। यति गाह्रो हुन्छ कि नबजाउँ भन्दा नि अब के गर्नु, त्यो ताल छुट्यो भने पनि गाह्रो हुन्छ होइन। अनि बजाउनु पर्ने हुन्छ, दुईवटा हातले माथि समातेर कहिले यता झुन्डाएर यता झुन्डाएर पनि बोकेर भए पनि बजाउनु पर्छ।
जसरी पनि बजाउनु चाहिँ हुन्छ।
हजुर एकदमै।
हुन्छ, अब हामी भनिसके पछाडि ट्याम्को तपाईँको भागमा पर्छ, ट्याम्को बजाउँदाको अनुभव सुनाउनुहोस्।
हजुर, यहाँहरू सम्पूर्णलाई नमस्कार, साथै हजुरलाई पनि नमस्कार प्रश्नको लागि। ट्याम्को बजाउँदा चाहिँ के लाग्छ भने अब देख्नमा यो बाजा सानो छ, तर यसले एकदमै मिठो धुन दिन्छ। बजाउन जान्यो भने, बजाउन जानेन भने यसले यो कस्तो कस्तो धुन दिन्छ। यसकै सिलसिलामा यो सुरुवातको चरणमा भन्नुपर्दा सुरुमा मैले यो पञ्चेबाजा सिक्ने क्रममा आदरणीय हाम्रा गुरुहरूलाई एकदमै सम्मान छ, उहाँहरूले हामीलाई सिकाउनु हुँदाखेरि मैले चाहिँ झ्याम्टा बजाउँथेँ। त्यो झ्याम्टा बजाउँदा यस्तो अनुभव हुन्थ्यो कि अब त्यो झ्याम्टाको ताल सुन्नु कि दमा र ट्याम्कोको ताल सुनेर त्यसमा मिलाउनु, त्यो अप्ठ्यारो हुन्थ्यो। त्यतिखेर अनुहारको एक्सप्रेसन पनि कुन्ताको अनुहार बिग्रेको कालो मान्छे त्यसमा कालो त हुने भइहाल्यो, त्यस्तो हुन्थ्यो। त्यसमा पछि चाहिँ हाम्रो पञ्चकन्या अहिले हामीले नयाँ राखेको हाम्रो न्वारानको नाम, नयाँ न्वारानको नाम पञ्चकन्या हाम्रो यो बाजा सुन्दरी मध्येको यो हाम्रो समूह बनाउँदाखेरि चाहिँ मेरो भागमा ट्याम्को पऱ्यो। ट्याम्को बजाउँदाखेरि मलाई एकदमै अप्ठ्यारो लाग्थ्यो। मैले भन्थेँ आदरणीय गुरु हाम्रै यस कलाघरका हुनुहुन्छ, उहाँलाई म यो बजाउँदिनँ, म यो बजाउनै सक्दिनँ भन्थेँ। ट्याम्को बजाउनका लागि सुरुमा मान्छेलाई बेसिकमा मादलको ताल थाहा हुनुपर्छ, मलाई मादलै बजाउनै आउँदैन थियो। अनि त्यही भएर म यो बजाउँदिनँ भन्थेँ। अनि त्यसपछि जसरी भए पनि तपाईँले यही बजाउनुपर्छ भनेर मलाई कर गर्नुहुन्थ्यो। कति बेला कहिले त म रिसाएर बाहिर निस्किन्थेँ पनि। अनि त्यसपछि सरहरूले बजाउनै पर्छ भन्नुभएपछि अनि हातले उहाँहरूले नै आफ्नो हात समाएर बजाइदिनुहुन्थ्यो। त्यसपछि चाहिँ आफूलाई पनि हौसला र प्रेरणा भयो, किनकि मलाई अहिलेसम्म यसरी हौसला दिने हुँदा हुँदै पनि म किन पछि सर्ने, हामीले नवीन काम किन नगर्ने भनेर यो प्रयास गरेँ। र बाजा बजाउँदा चाहिँ के लाग्छ भने त्यो ट्याम्को बजाइरहँदाखेरि कतिपय कार्यक्रममा जाँदाखेरि पानी परेर ट्याम्को भिजिदिन्छ, बज्दै बज्दैन, त्यसको लागि घाममा सुक्नुपर्छ। त्यतिखेर चाहिँ दमाएको जस्तो आवाज आइदिन्छ, त्यतिखेर अप्ठ्यारो पर्छ। कुनै कुनै बेलामा अप्ठ्यारो हुन्छ। हुन त सङ्घर्षको बाटोमा चुनौतीहरू त आउँदैन भन्नै सकिँदैन। यो चुनौतीसँगै लड्दै अहिले हामी नवीन प्रयासमा छौँ, कतिपय कमजोरीहरू छ।
पक्कै पनि हामीले तपाईँहरू पाँचजनाको बाजाको भागमा कसकोमा के के पर्छ र कति गाह्रो र कसरी सुरुवातदेखि के कस्तो भइरहेछ समग्रमाहरू कुरा बुझ्यौँ। अब लागौँ यहाँहरूले धेरैवटा औपचारिक कार्यक्रमहरूमा होइन, मेला महोत्सवहरूको उद्घाटनमा बजाउनु भएको छ। यो उद्घाटनमा ठुला ठुला मन्त्रीहरूको अगाडि पनि यहाँहरूले बजाउनु भएछ होइन। भर्खरै मात्र भिजिट 2020 को अभियानमा समुद्घाटनमा हाम्रो पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अगाडि पनि यहाँहरूले बाजा बजाउनु भएछ। उहाँको अगाडि बजाउँदा चाहिँ कस्तो लाग्यो? म यता पवित्रा रम्तेलतिर जान चाहन्छु। नजिकबाट सम्भवतः देखेको नि पहिला पनि हुनसक्छ होइन, कस्तो अनुभव भयो?
तपाईँले भने जस्तै हामीले उहाँको अगाडि चाहिँ फर्स्ट टाइमै हो। अब हुन त जिल्लाको धेरै कार्यक्रमहरूमा सानोतिनो कार्यक्रममा पनि बजाउँथ्यौँ। त्यहाँनिर चाहिँ एक हिसाबले एकदमै रमाइलो, एकदमै खुसी पनि लागिरहेको थियो, अर्कोतिर बिग्रिने हो कि भन्ने डर पनि लागिरहेको थियो। अनि एकदमै हामी आफैले आफैलाई चाहिँ गर्व गरेका छौँ उहाँको अगाडि बजाउन पाउँदा।
पक्कै पनि उक्त बजाएको भिडियो अहिले धेरै युट्युबमा धेरै भ्युवर्स पनि आएको छ, धेरै खालको कमेन्टहरू पनि आइरहेको छ। त्यो बजाइरहँदाखेरि दर्शकहरूलाई याद गर्नुभयो कि पूर्व प्रधानमन्त्री पुष्पकमल प्रचण्डलाई चाहिँ कतिको याद गर्नु, हेर्नु भएन, सुनेको छ कि छैन, के हेरिरहेको छ कि भन्ने कस्तो लाग्यो?
दर्शकहरूलाई पनि याद गर्यो, उहाँलाई पनि याद गर्यो। सनाई बजाउँदै घुम्दै गर्दाखेरि उहाँको फेसको चाहिँ एक्सप्रेसन कस्तो भइरहेछ, उहाँले कस्तो खालको प्रतिक्रिया दिइरहनु भएको छ, मौन बसेर पनि फेसबाट बुझिन्छ नि त हरेक कुराहरू, कस्तो देखाइरहनु भएको छ भनेर सनाई बजाउँदै घुम्दै गर्दाखेरि उहाँलाई धेरै पटक हेऱ्यो।
डर लागेको थियो कि खुसी चाहिँ लागेको थियो बजाइरहँदाखेरि?
एकदमै सुरुमा चाहिँ डर डर पनि लागिरहेको थियो। अब आदरणीय वरिष्ठ मान्छेको अगाडि हामीले फेरि उहाँको चित्त बुझ्दो तरिकाले बजाउन नसक्ने हौँ कि जस्तो पनि लागिरहेको थियो। पछि बजाउँदै गइसके पछाडि आफूलाई पनि रमाइलो भयो, एकदमै खुसी पनि लाग्यो।
र सँगसँगै अन्य ठुला ठुला औपचारिक कार्यक्रमहरूमा अतिथिहरूलाई पनि नचाहिरहेको पनि हामीले देख्यौँ भिडियोमा होइन। उद्घाटनमा यहाँहरू पञ्चेबाजा बजाउने अनि उद्घाटन सत्रका प्रमुख अतिथिदेखि सबै नाच्ने, त्यसरी अतिथिज्यूहरू आफूले बजाएको बाजामा चाहिँ नाचिरहँदाखेरि, त्यो पनि उद्घाटन सत्रको क्रममा नाचिरहँदाखेरि कस्तो?
सुरुमा चाहिँ अब कस्तो एक प्रकारको छुट्टै आनन्द हुन्थ्यो। अब कतिपय कार्यक्रमहरूमा प्रमुख अतिथिहरू त आउने अनि त्यसपछि मन्तव्य राख्ने र जाने छुट्टिने क्रम हुन्थ्यो, तर हामीले बजाउँदाखेरि हाम्रो लागि एकदम हौसला र प्रेरणा भयो, किनकि उहाँहरू उद्घाटन सत्रमा हामीले बजाएको बाजामा नाचिदिनु हुन्थ्यो कि रमाएर एकदमै खुलेर हजुरहरूले भिडियोमा पनि हेर्न सक्नुहुन्छ र हेरि पनि सक्नुभयो होला। एकदमै रमाइलो लाग्थ्यो। हामीले पनि एउटा यो प्रयास हाम्रो एक नवीन प्रयास, एक राम्रो प्रयास रहेछ भन्ने जस्तो लाग्थ्यो।
पक्कै पनि उहाँले आफ्नो अनुभव राख्नुभयो। अतिथिहरू आफूसँगै नाच्दाखेरि उत्साह सँगसँगै हौसला पनि बढ्यो। अघि भर्खरै हाम्रो निरुता लामाले कहिलेकाहीँ र्यालीमा हिँड्दाखेरि एकदम गाह्रो पनि हुन्छ भनिरहनु भएको थियो। त्यो र्यालीमा हिँड्दाखेरि होइन, बजार बजारमा विशेष गरी हिँडिरहँदाखेरि चाहिँ अरू मान्छेले हेर्दाखेरि चाहिँ के सोचिरह होला र पछाडि भेटे पछाडि चाहिँ कस्तो प्रतिक्रिया दिनुहुन्थ्यो?
अब सबैजनाले हेरिरहनुहुन्थ्यो होइन, केटीहरूले बजाछ बाजा भनेर होइन। अनि पछि अब भेट्नुहुँदा चाहिँ धेरै राम्रो गर्नुभएको छ, जिल्लाको लागि तपाईँहरूले धेरै राम्रो गर्नुभएको छ भनेर प्रतिक्रिया आउँथ्यो, अझै राम्रो गर्दै जानु होला भनेर यस्तै यस्तै
त्यसो भन्दा चाहिँ खुसी लाग्थ्यो
एकदमै खुसी लाग्थ्यो।
र सँगसँगै यता म सञ्चिता थापा मगरतिर जान चाहन्छु। अघि भन्नुभयो कहिलेकाहीँ सनै बजाइरहँदाखेरि समस्यामा चाहिँ त्यो तारीहरू नबद्दिने होइन, कहिलेकाहीँ औपचारिक कार्यक्रमहरू ठुल्ठुलो प्रोग्रामहरूमा पनि त्यस्तो रोकिएको छ कि छैन?
रोकेको भन्दा नि अस्ति चाहिँ भएको थियो, त्यो गढीमा त्यो पृथ्वीनारायण शाहको शालिग गर्नु।
पक्कै पनि सिन्धुलीगढीमा पृथ्वीनारायण शाहको शालिग आवरणमा पनि यहाँहरूले बजाउनु भएको थियो। त्यसरी त्यो बिचमा त्यो सनैहरू नबजिदिँदाखेरि चाहिँ होइन, विशेष गरी के कुरामा रिस उठ्छ? सनैदेखि नै रिस उठ्छ कि आफूदेखि नै रिस उठ्छ कि या त्यहाँ गएर बजाउँदा पर्दाको रिस उठ्छ कि?
त्यो रिस त उठ्दैन, भए पनि आफूलाई कस्तो कस्तो हुन्छ। अब आफूले बजाइराखेको बाजा नबज्दा त चिन्ता चाहिँ लाग्छ, रिस त उठ्दैन।
रिस त उठ्दैन। कहिलेकाहीँ बजाइरहनु पर्नेमा धेरैचोटि बजाइरहनु पर्ने होइन, विशेष गरी चाहिँ भनौँ न सीमित समय मात्रै बजाउनु पनि कसैले चाहिँ केटीहरूले बजायो भन्नेमा धेरै सुन्न मन लाग्दाखेरि त्यस्तो बेला त गाह्रो पनि हुनसक्छ। त्यो बेला चाहिँ रिस उठ्छ उठ्दैन?
अह उठ्दैन, त्यस्तो त अहिलेसम्म भएको छैन।
त्यो चाहिँ अलि भएको छैन। म अब यता पूजा गौतमतिर जान चाहन्छु। तपाईँ झ्याम्टावालीमा पर्नुहुन्छ। कान्तिपुर दैनिक पत्रिकामा यहाँलाई विशेष गरी पहिलो पृष्ठमा बाजा सुन्दरी भनेर झ्याम्टा बजाएको फोटो पनि आएको थियो। त्यो फोटो आउँदा कस्तो महसुस भयो?
पहिला चाहिँ एकदमै कस्तो कस्तो लागिरहेको थियो, सबैजनाले राम्रै गर्नुभयो भनेर फोटो टाँसिदिनु होला भनेर पछि चाहिँ प्रफुल्लित भइरहेको थियो।
पछाडि चाहिँ खुसी लाग्यो। त्यो झ्याम्टा बजाइरहँदाखेरि होइन, त्यो कतिको बेला बेला झिझर होइन, त्यो झ्याम झ्याम बजाइरहँदाखेरि होइन, त्यो एउटै धुन चाहिँ त्यो पनि ठुलो स्वरले कानमा गुन्जिरहँदाखेरि आ भन्ने त्यो त्यस्तो दिगदार लाग्छ लाग्दैन?
दिगदार चाहिँ लाग्दैन, हात गल्ला चाहिँ बेला बेला एकछिन बस्न पाए नै हुन्थ्यो, नबजाइ बस्न पाए हुन्थ्यो जस्तो चाहिँ लाग्छ।
पक्कै पनि तपाईँहरू पाँचजनाले बजाउनु भएको छ र जहाँ र जुन ठाउँमा बजाउनु भएको छ हेर्नेहरूले अलि धेरै समय बजाइदिने हुन्थ्यो, हेरिरहन पाऊँ भन्ने त स्वाभाविक लाग्छ नै होइन। अब प्रसङ्ग विभिन्न मेला महोत्सवहरूमा आफ्नो कला प्रस्तुत गरिसक्नु भएको छ। अब बिहेमा पनि धेरै कुद्नु भएको छ। हामीले बिहेको पनि भर्खरै भिडियो फुटेज यहाँहरूमा आजमा प्रस्तुत गरिसकेका छौँ। बिहेमा बजाउँदाको अनुभव चाहिँ कस्तो हुन्छ? पूजाबाट नै सुरुवात गर्छौँ।
पहिला पहिला चाहिँ एकदम गाह्रो हुन्थ्यो, लामो बाटो बजाउँदाखेरि आफूलाई हात गलेर एकदम भारी भएको जस्तो लाग्थ्यो। अचेल चाहिँ बानी भइसकेर अलि त्यस्तो लाग्दैन।
भनिसके पछाडि बिहेमा चाहिँ अब धेरै समय बजाउनु पनि त्यो बेला चाहिँ हातहरू गल्थ्यो।
हजुर।
यता म सञ्चिता थापा मगरतिर जान चाहन्छु। बिहेमा बजाइरहँदाखेरि म चाहिँ पञ्चेबाजाको समूह हुँ भन्ने चाहिँ फिल हुन्थ्यो कि त्यो जन्तीको जस्तो चाहिँ फिल हुन्थ्यो?
अब पञ्चे बाजा नै बजाउने भनेर गइसकेपछि त पञ्चे बाजाकै हुन्थ्यो।
मैले राम्रोसँग बजाउनु पर्छ भन्ने पनि हुन्थ्यो होइन। अब त्यो बेलामा पनि घर गाउँले जन्ती होइन ले हेरिरहेको हुन्छन् पक्कै पनि। त्यो हेरिरहँदाखेरि चाहिँ कस्तो महसुस हुन्छ आफूले आफूलाई चाहिँ?
हेरिरहँदा अब आफूले राम्रोसँग बजाएको छ भने त आफूलाई अब प्राउड फिल हुन्छ नि, राम्रै बजाएको छु अनि उनीहरूले नि राम्रै सोचिरह होला नि जस्तो।
म यता पवित्रा रम्तेलतिर जान चाहन्छु। यो बिहेमा बजाइरहँदाखेरि होइन, विशेष गरी त बेहुली सोह्र सिँगारले सजिएर आएको हुन्छ होइन, सबैको ध्यान त बेहुलीहरू कस्तो भए बेहुलातिर नै जान्छ नि त, जन्तीहरूको पनि हेर्ने। त्यो बेलामा चाहिँ यो बाजासाजा बजाउन छोडेर म पनि बेहुला र बेहुला हेर्न पाए हुन्थ्यो भन्ने लाग्छ लाग्दैन?
त्यस्तो खासै लाग्दैन, किनभने हामी बेहुला र बेहुलीको नजिकै हुन्छौँ। उहाँहरूले जति बेला शुभ लगन गर्न लाग्नुहुन्छ त्यति बेला हामी बजाउनु नै पर्छ, नजिकै हुन्छ। र बजाउँदै गर्दाखेरि मलाई अलिकति अनौठो चाहिँ के लाग्छ भने बेहुली अन्माउने बेला हुन्छ, बेहुली अन्माउने धुन बजाउनु पर्यो, जस्तै कस्तो करम रुँदै रुँदै पठायो परै घरमा भन्ने यस्तै धुनहरू बजाइन्छ। अनि त्यसमा चाहिँ कहिलेकाहीँ आफूलाई बजाउँदा बजाउँदै मनमनमा पनि अलिकति केही सोच्न भ्याइन्छ। अब आफ्नो पनि
के सोच्नुहुन्छ?
त्यस्तो अब साह्रै नराम्रो चाहिँ होइन, अब आफ्नो पनि अब भोलि पर्सि यसै गरी बाजा बजाएर बिहे गर्नु पर्ला। अनि म चाहिँ साथीहरूलाई नि के भन्छु भनेदेखि म त मेरो बिहेमा पञ्चे बाजा बजाउनु ल्याउँदाखेरि सनाइमा धुन मिलेन भने आफै गएर बजाउँछु होला हौ जस्तो लाग्छ।
त्यो बिहेको अनुभव होइन, त्यो सोच्दा सोच्दा धेरै गहिरेर पनि सोच्नु हुँदो रहेछ। अब म यता निरुतातिर जान चाहन्छु। बिहेमा जाँदाखेरिको एकदमै खुसी, एकदमै रमाइलो लागेको कुनै क्षण छ?
कस्तो अब कस्तो छेड भन्नु होइन, कहिले पानी परेर सबै भिजिदिन्छ। रमाइलो त त्यस्तो नजिकै, अब नजिकै छ भने त्यति धेरै अब दमा बोक्नु पर्दैन भन्ने चाहिँ खुसी हुन्छ होइन। अनि त्यस्तो टाढा टाढा जानु भने त दुःखकै कुरा हो, अरू त्यस्तो केही पनि छैन।
बिहेमा बजाइरहँदाखेरि होइन, त्यो बेलामा त औपचारिक कार्यक्रमभन्दा पनि नजिक हुन्छ, जन्ती घर गाउँले कसैले सोध्नु पर्यो भने र कसैले कुरा काट्नु पर्ने भयो भने त्यो हेरिरहँदाखेरि चाहिँ त्यो बाजा बजाउनेहरूलाई चाहिँ कतिको जिस्काउँछन्? म यता रिता थिङतिर जान चाहन्छु।
बाजा बजाउनेहरूलाई चाहिँ जिस्काउँछन् भन्नुभएको? बाजा बजाउनेहरूलाई सकेसम्म हामीलाई जिस्काउने आँट चाहिँ गर्नुहुन्न, किनकि उहाँहरूलाई नौलो पनि लाग्दो होला र लाग्छ पनि। र हामीलाई चाहिँ यस्तो हुन्छ कि उहाँहरूले हामीलाई जिस्काउनु भन्दा पनि हाम्रो भिडियो फोटो चाहिँ खिच्नुहुन्छ कि उहाँहरूलाई नौलो लाग्दो रहेछ। कतिपयले टिकटक बनाइदिनु हुने, कतिपयले भिडियो बनाउने, आफ्नो घरमा लगेर देखाउनु हुने, त्यस्तो जिस्काएको चाहिँ त्यस्तो थाहा छैन। र गाडीमा जन्तीसँग जहाँ गइरहँदाखेरि चाहिँ त्यो जिस्काएको अवस्थामा हो कि के बजाइरहनु पर्यो चाहिँ भन्नुहुन्छ।
भनिसके पछाडि बिहेमा चाहिँ समग्रमा यहाँहरूको अनुभव होइन, बजाउँदाखेरिको कहिलेकाहीँ रमाइलो होइन, र समग्रमा अब हामी बिहेको कुरालाई को प्रसङ्गलाई पनि छोटो मिठो बनाउन चाहन्छौँ। लगभग लगभग अघि धेरैले धेरैवटाको कुराहरू निकालिसक्नु भएको छ होइन। बिहे लगभग लगभग गरिसके पछाडि अब बिहामा अरूको गर्दाखेरि त यहाँले बजाउनु भयो होइन, अब तपाईँहरूको बिहे भइसके पछाडि पनि यो पञ्चेबाजा चाहिँ म बजाउँछु या म बजाउँदिनँ होला, परिस्थिति अनुसार बजाउँछु भन्नेमा चाहिँ तपाईँहरू कतिजना हुनुहुन्छ? अहिले 5 जना फ्रेममा हुनुहुन्छ होइन। बिहेभन्दा पछाडि पनि म आफ्नो व्यवहार चाहिँ मिलाएर यो पञ्चेबाजालाई चाहिँ संरक्षण गर्न किन नहोस्, प्रबोधन किन गर्न किन नहोस्, आफ्नो अनुभव चाहिँ निरन्तरता दिनको लागि चाहिँ अगाडि बढ्छु भन्नेमा तपाईँहरू 5 जनामा के हुनुहुन्छ? रेडी हुनुहुन्छ कि के छ? होइन, यहाँ अब अहिले दर्शकहरूको अगाडि चाहिँ अलिकति फेरि अब म बजाउँदिनँ, म छोड्छु भन्नलाई अलिकति लाज लाग्छ भनेर हो कि
त्यस्तो हुँदैन, बरु के भनिन्छ भने अहिलेदेखि यहीँबाट अहिले नै अब हाम्रो बिहे गर्ने बेला नहुँदैदेखि के भनिन्छ भनेदेखि भोलिको दिनमा बिहेभन्दा पछाडि पनि हामीले यो लोपोन्मुख बाजाहरूलाई संरक्षण गर्नका लागि बाजा मात्र नभएर विभिन्न लोपोन्मुख संस्कृतिलाई संरक्षण गर्नको लागि चाहिँ हामी लागि परिरहन्छौँ सधैँ। त्यही भएर आदरणीय हाम्रो भविष्यमा हुनेवाला पतिज्यूहरू हुनुहुन्छ होला, उहाँहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ अब हामीलाई थाहा छैन। उहाँहरूले पनि अब भाग्यमा कस्तो लेखाएको छ थाहा छैन। यहीँबाट भन्न चाहन्छौँ कि हामी बिहेभन्दा पछाडि पनि कलाकारिताको क्षेत्रबाट देशको लागि आफ्नो कला संस्कृति बचाउनको लागि हामी लागि परिरहन्छौँ र यहाँहरूले पनि हामीलाई साथ सहयोग चाहिँ गर्नुहोला भन्न चाहन्छौँ। यदि गर्नु भएन भने गर्नु पर्यो जसरी
मिलाएर सबै कुरा बुझ्नेले पनि बुझिदिनु पर्यो होइन। अब 5जनालाई म तपाईँहरूले बाजाबाट त पञ्चेबाजाको धुनहरू बजाउनुहुन्छ होइन, मुखले एकचोटि सबैले सनैवालीहरूले मुखले सनैको ताल दिनु होला, त्यही मानौ तपाईँको त्यो बाजा छ, तर त्यसको धुन चाहिँ आफ्नो मुखबाट निकालेर ठ्याक्कै एउटा अलिकति मिलाइहेरौँ न कतिको हुनसक्छ। एकचोटि प्रयास गर्नुहुन्छ?
कस्तो गीत गाएर कि
होइन होइन, मानौ तपाईँको अहिले साथमा सबैजनाको पञ्चेबाजा हात हातमा छ, अब त्यसको धुन त सुन्नु पर्यो, दर्शकहरूलाई त सुनाउनु पर्यो, त्यो धुन चाहिँ मुखबाट आउनु पर्यो। मिल्दो नमिल्दो एकचोटि प्रयास गरिदिनु होला न है त, हुन्छ? ल ल सुरुवात गरौँ।
ट्याम्कोबाट सुरु गर्ने त होला नि।
यो मात्र रमाइलोको लागि थियो। समग्रमा हामीले औपचारिक कार्यक्रम र विवाह व्रतबन्धमा जुन तपाईँहरूले बजाउनु भयो बाजाहरू होइन, त्यो बाजाहरूको समग्रमा हामीले कुरा गऱ्यौँ। अन्तमा यो बाजा विशेषको कुराकानी अन्तर्गतमा चाहिँ तपाईँहरू विशेष गरी एक समुदायले, अझ भनौँ नेपाली दर्जी दाजु भाइ भनौँ, उहाँहरूले बजाउनुहुन्थ्यो, त्यो समुदायको तपाईँहरू कोही पनि हुनुहुन्न होइन? विशेष गरी त्यो समुदायमा नरहँदा पनि तपाईँहरू बजाइरहँदाखेरि चाहिँ छोटकरीमा आफ्नो आफ्नो कुराहरू चाहिँ राखिदिनुहोस्, ताकि होइन भोलि तपाईँहरूको यो भिडियो हेरिसके पछाडि थप पञ्चेबाजामा लाग्ने र पञ्चेबाजा बजाउने हुनेहरूको लागि के के कुराहरू चाहिँ समर्पित गर्न चाहनुहुन्छ?
पहिला चाहिँ मैले बाजा बजाउँदाखेरि अब यो बाहुनी भएर नै झ्याम्टा बजाइरहेको छ भन्दा चाहिँ अलिक कस्तो कस्तो हुन्थ्यो, तर जे भए पनि आफ्नो मौलिकतालाई अगाडि बनाउनै पर्छ भनेर लागि परेँ, अरूको कुरा नसुनी सम्पूर्णको यही हो।
म यता सञ्चिता थापा मगर के भन्नुहुन्छ अन्तमा? तपाईँले आफूले गरिरहँदाखेरि भोग्नु पनि भयो होइन, सँगसँगै अब भोलि युवतीहरू, कतिपय युवतीहरूलाई आहा देख्नेलाई पनि म नि यसरी बजाउन पाए पनि हुन्थ्यो भन्ने लाग्छ। समग्रमा कसलाई के के कुराहरू भन्न चाहनुहुन्छ?
अरू त केही भन्न चाहन्न। अब गाउँतिर जाँदा पनि त्यो सनाई बजाएको देखेर कोही कोहीले भन्छन् दमिनी आइछ दमिनी भनेर, त्योभन्दा चाहिँ कस्तो कस्तो लाग्छ, फेरि त्यस्तो नराम्रो पनि लाग्दैन। अब त्यस्तो नभनिदिनु होला, सनाई बजाउने बित्तिकै कोही दमिनी हुँदैन, त्यो भनेर हाम्रो अब संस्कृति जोगाएको हामीले, त्यस्तो भन्दैमा हामीले बजाउन पनि छोड्दैनौँ, त्यही हो।
यता पवित्र रम्तेल के भन्नुहुन्छ तपाईँ?
म चाहिँ के भन्छु भने हामी नेपाली हो, कुनै पनि यहाँ जात भन्ने हुँदैन, जात वर्ग केही पनि छैन, नेपाली नै हो। र जति हाम्रा पुस्ताहरू अघि भनिहाल्नुभयो दर्जी दाजु बुवाहरूले बजाउनुहुन्थ्यो, हामीले त्यसैलाई संरक्षण गर्न खोजेका हौँ। र म यो के पनि भन्न चाहन्छु भने जसले जातभातको कुरा लिएर अगाडि बढ्छ त्यो मान्छेलाई म कहिले पनि मान्छे नै भन्दिनँ। त्यही भएर जातभातको कुरालाई चाहिँ हामी नेपालीले नेपालीलाई कहिले पनि त्यसरी हेप्नु हुँदैन। आफ्नो मौलिक संस्कृति जोगाउनका लागि नेपाली हरेक कुराहरूलाई संरक्षण गर्नका लागि तपाईँ हामी एकजुट भएर अगाडि बढ्न जरुरी छ। त्यही भएर प्लिज हामीले गरेको यो सङ्घर्षलाई जातभात यताउति भनेर चाहिँ नभनिदिनु होला। यदि जातको कुरा निकालिहाल्नुहुन्छ भने पनि म भाटा आउनुहोस्, रगत काटेर हेरौँ। यदि तपाईँको रगत सेतो आयो मेरो रातो आयो भने बल्ल मानौँला जात चाहिँ हुँदो रहेछ, छुट्याउनु पर्ने रहेछ भनेर, यति भन्छु म चाहिँ। र हाम्रो यो कला संस्कृति संरक्षणको लागि हामी लागि नै रहनेछौँ र तपाईँहरूले पनि साथ दिनुहुन्छ भन्ने पूर्ण आशा राखेका छौँ।
अब यता हामी यहाँले प्रष्ट केही समाजको परिवेश अनुसारका केही शब्दहरू पनि भनिदिनु भयो होइन, जनचेतनाका कुराहरू र सँगसँगै अन्धविश्वासका कुराहरूलाई पनि जोड्नु भएको छ। यता निरुता लामा के भन्नुहुन्छ समग्रमा यो पञ्चेबाजामा आफूले गरेको सङ्घर्ष होइन, भोलि अरूले गर्न खोजेका सङ्घर्षको लागि कस्तो प्रेरणाको पात्र बन्ने भन्ने विषयमा के भन्न चाहनुहुन्छ?
म के भन्छु भनेदेखि होइन, दमा बजाउँदाखेरि चाहिँ धेरै गाउँबाट चाहिँ धेरै नराम्रो हुन्छ नि त, गाउँको मान्छेहरूले पनि धेरै नराम्रो सोचे क्या। पहिले चाहिँ अब यो दमा बजाउँछ, अब यसलाई के भित्र छिराउनु भन्ने जस्तो गाउँमा पनि त्यस्तो कुरासम्म आएको थियो। तर मैले त्यस्तो केही कुरा सुनिनँ अनि म अगाडि बढिरहेँ। आज पनि मलाई धेरैले भन्यो होइन, मैले अब नसुने जसरी नै बजाउँछु बजाउँछु भनेर नै हामीले संस्कृति जोगाएको हो, त्यस्तो हामीले त्यस्तो नराम्रो गर्न खोजेको होइन भनेर हामी यसरी अगाडि बढिरहेछौँ। अनि दर्शकहरूलाई के भन्न चाहन्छु भनेदेखि हजुरहरूले हामीलाई आजसम्म यति धेरै सहयोग गरिदिनु भएको छ, धेरै युट्युब च्यानलहरूमा पनि हामीलाई धेरै युट्युब च्यानलहरूले नै हामीलाई सपोर्ट गरिरहनु भएको छ। अझै हामीलाई धेरै सहयोग गरिदिनु होला। हामीले यो संस्कृति जोगाएको हो। अघि मिसले भन्नुभयो यो छुवाछुत यताउता यो जातभातको कुरा नगरिदिनु, यस्तो धेरैले हामीलाई भनिरहेको छ। त्यस्तो कुरा केही नसुनिकन हामीले यो संस्कृति जोगाउनुपर्छ भनेर चाहिँ अघि बढिरहेछौँ। हामी त्यस्तो जातभातमा अहिलेसम्म त्यस्तो केही पनि गरेका पनि छैनौँ है, गर्ने पनि छैनौँ र हामी यो संस्कृति जोगाउनका लागि यति जुटिरहेछौँ। हजुरहरूले त्यस्तो नराम्रो नसोचिकन हामीलाई चाहिँ सहयोग गरिदिनु होला। धन्यवाद।
ओके, प्रसङ्ग यहाँ एक समुदायको मात्रै कुरा हामीले अघिदेखि गरे पनि प्रसङ्ग चाहिँ कतिपय बाजा बजाउने सिलसिलामा पनि जातभातको उठेको कुराहरू पनि यहाँहरूले गर्नुभयो। के भन्नुहुन्छ तपाईँ समग्रमा?
समग्रमा के भन्न चाहन्छु भने हाम्रो मौलिक कला संस्कृति जगेर्ना गर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी सम्पूर्ण जुनसुकै समुदाय भए पनि उहाँहरूलाई न्यानो नमन भन्न चाहन्छु श्री उडाएर। किनकि यो कतिपयले हामीलाई भनिरहँदाखेरि मलाई त त्यस्तो व्यक्तिगत रूपमा कसैले पनि लान्छना लाउनु भएको छैन, कसैले जिस्किएर भन्नुभएको छ यो ट्याम्को बजाउँछ भनेर, तर मलाई कहिले पनि त्यस्तो मलाई डोमिनेट हुने गरेर मैले बजाएको बाजा र हाम्रो यो टिमलाई डोमिनेट हुने गरेर मेरो प्रत्यक्ष रूपमा मलाई कसैले पनि भन्नु भएन। मलाई जति पनि साथ सहयोग भयो उहाँहरूले भन्नुभयो यो ट्याम्कोवाली हो, यसले ट्याम्को बजाउँछ, राम्रो बजाउनुपर्छ भन्नुभयो। यो नै मेरो लागि हौसला र प्रेरणा हो। अब रह्यो अर्को कुरा, हामी सबैजना नेपाली हौँ। हामीले नेपाल एउटा बहुभाषी बहुजाति र बहुसंस्कृतिले सम्पन्न धनी देश भनेर पनि हाम्रो विश्व सामु चिनिएको देश हो। त्यसैले हामीलाई नेपाली भएकै कारणले विभिन्न यो तिमीले चाहिँ विभिन्न समुदायलाई तिमीले चाहिँ यो संस्कृतिलाई जगेर्ना गर्नुपर्छ। जस्तै हाम्रो दर्जी दाजुभाइहरूलाई हाम्रा काकाहरूलाई यो पञ्चेबाजाको जिम्मा लगाइयो भने हाम्रो तामाङ समुदायले डम्फु र सेलोको जगेर्ना गर्नतिर लगाइयो। अब कसैले पनि अब भन्दैन कि त्यो डम्फु र सेलो बाहुनले बजाउँदाखेरि कसैले पनि यो तामाङ हो भनेर भन्दैन, किनकि हामीले हाम्रो कन्सेप्ट के छ भने अहिले पनि दलित समुदायलाई हेरिने नजर सबैको नजरै दलित छ, किनकि हामीले यो चेन्ज गर्नुपर्छ। किनकि कसैले केही बाजा बजाउँदैमा त्यो जातको हुने होइन र सबै जात एउटै हो। हामीले सबै कुरालाई समेट्दै जानुपर्छ। हजुरहरूले पनि यही बुझिदिनु होला, हामीलाई जहाँसम्म लाग्छ हजुरहरूले पनि यही बुझ्नुभएको छ। हाम्रो लागि यति धेरै साथ सपोर्ट माया गर्नुभएको छ। हस् त।
समग्रमा हामीले यहाँहरूसँग यो पञ्चेबाजाको सुरुवातदेखिका होइन सबै कुराहरू चाहिँ तपाईँहरूको सङ्घर्षपूर्ण जीवनको सबै कुराहरू सुन्यौँ। अहिले भर्खरै विशेष गरी जात र भातको कुरा उठ्यो होइन। कतिपय तपाईँहरू आफैले भनिसक्नु भएको छ कि यो चाहिँ त्यो तल्लो समुदायले बजाउने हो होइन, विशेष गरी तल्लो जातिले बजाउने हो भनेर लान्छना लाग्ने, समाज निर्माण गर्नको लागि सबै जातिको बराबर भूमिका छ होइन। नेपालमा सबै बहुजाति बहुसंस्कृति भएर नै परिचयमै हाम्रो चाहिँ सुन्दर शान्त विशाल नेपालको बहुजाति बहुसंस्कृति र बहुसम्प्रदाय भएको देश। मैले अलिकति थोरै कुरा कोट्याउन चाहेँ। यहाँहरू जसरी खुलेर बजाउनुहुन्छ होइन, जसरी आकर्षणको रूपमा गरिरहनु भएको छ, बजाउँदा हेर्दाखेरि जति आकर्षण देखिन्छ त्यति आफूलाई अभ्यास गर्दा गाह्रो हुन्छ। थप प्रतिभाहरू हामी अर्को भिडियोमा प्रस्तुत गर्ने तर्खरमा छौँ। यो भिडियो यहाँहरूले जहाँ जहाँ जुन जुन ठाउँबाट हेर्दै हुनुहुन्छ, देश विदेश कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न पनि नभुल्नुहोला। साथै पाँचजनालाई कसलाई के के भन्न मन छ त्यो कमेन्टमा यहाँहरूले प्रश्न पनि सोध्न सक्नुहुन्छ। भन्दै अन्तमा जाँदा जाँदै यो भिडियो हेर्नुहुने आम देश तथा विदेशका सम्पूर्ण दर्शकहरूलाई छोटो मिठो ढङ्गबाट यहाँहरू के के भन्नुहुन्छ? सर्वप्रथम यता रिता थिङबाट।
सम्पूर्णमा हार्दिक न्यानो नमन भन्न चाहन्छु, किनकि हजुरहरूकै साथ सहयोगको कारणले आज हामी यो ठाउँसम्म छौँ। हामी एक सिन्धुली कलाकार निर्माण अभियानकर्ता पनि हौँ, साथै एक नवीन कलाकार पनि हौँ। यसको लागि हजुरहरूले अहिलेसम्म गर्नुभएको साथ सहयोग एकदमै सराहनीय छ र अहिले योभन्दा पछि पनि हजुरहरूको साथ सहयोग हामीले अपेक्षा गरिरहेका छौँ। हामीले कतिपय सिकाइको क्रममा कतिपय कुराहरू हामीले कमी कमजोरी छ हामीभित्र, यसलाई औँल्याइदिनु होला। राम्रो छ मात्र भनेर हुँदैन, हामीलाई त्यो प्रेरणा भएर मात्रै हुँदैन, हामीलाई के कमजोरी छ त हामीभित्र त्यो पनि औँल्याइदिनु होला, किनकि हामीलाई योभन्दा अगाडि बढ्नको लागि एकदमै सहज हुनेछ। हाम्रो यो भिडियोलाई चाहिँ आफूले मात्र हेरेर होइन, आफूले त हेर्नुभयो, साथसाथै आफूसँग जोडिएका सामाजिक सञ्जालमा जोडिएका आफ्नो फ्यामिलीलाई पनि अवलोकन गराउनको लागि हाम्रो यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।
म पनि सबभन्दा पहिला मेरो जन्मदिने मेरो मम्मी बुवालाई सम्झिन चाहन्छु र मेरो दोस्रो परिवार मेरो कलाघर सिन्धुलीका सम्पूर्ण मेरा कलाकार साथीहरू र सम्पूर्ण परिवारलाई पनि सम्झिन चाहन्छु र हामीलाई यो स्थानसम्म ल्याउनु हुने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरू हामी एकदमै आभार अनि एकदमै सम्मान व्यक्त गर्न चाहन्छौँ यहाँहरूप्रति। पक्कै पनि हाम्रो यो कलालाई सुधार्ने मौकाहरू तपाईँहरूले नै दिनुहुनेछ र माथिसम्म लान पनि तपाईँहरूले नै साथ सहयोग गरिदिनु होला। हामी के के गर्छौँ, के के गरिरहेका छौँ कलाघर सिन्धुलीमा बसेर यति मात्रै हेरेर सायद तपाईँहरूलाई सबै कुराको जानकारी नहुन पनि सक्छ र हाम्रो बारेमा जान्नको लागि नयाँ नयाँ कुराहरू हाम्रो बारे थाहा पाउनको लागि सिन्धुली कलाघर युट्युब च्यानल छ, त्यो युट्युब च्यानललाई पनि हेरिदिनु होला, माया गरिदिनु होला, सेयर, सब्सक्राइब, लाइक, कमेन्ट सबै गरिदिनु होला। धन्यवाद।
हाम्रो सिन्धुली कलाघर युट्युब च्यानलमा हामीले गरेको प्रतिभाहरूको भिडियोहरू हालिरहेका छौँ, त्यसलाई चाहिँ लाइक कमेन्ट गर्नुहोला अनि सिन्धुली कलाघर भन्ने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। यसरी नै हाम्रो भिडियो हेरेर साथ दिनुहोला, माया गर्नुहोला, यति भन्न चाहन्छु।
सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु।
आजसम्म हजुरहरूले जति हामीलाई माया गर्नुभयो अझै हामीलाई त्यति नै माया गरिदिनु होला। गलत छ भने गलत नै भनिदिनु होला, राम्रो छ भने राम्रो नै भनिदिनु होला। हामीलाई त्यसबाट नै हामीलाई अघि बढ्ने प्रेरणा मिल्नेछ र यो भिडियो हेरिसकेपछि हजुरहरूले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ पक्कै पनि नभुल्नुहोला। धन्यवाद।
हस्त दर्शकवृन्द, हामीले यति बेला यो क्यामेराको फ्रेममा पछिल्लो समयमा सामाजिक सञ्जालमा धेरै दर्शकहरूले उहाँहरूको भिडियो फेरि पुनः सबै कुरा जानकारीसहित आउनु पर्यो भन्ने जुन जिज्ञासा राख्नुभएको थियो त्यो भिडियो यहाँहरू माझमा राख्यौँ। पञ्चेबाजा सुन्दरीहरूको सबै कुराको भिडियो डिटेल हामी फेरि पुनः अर्को भिडियोमा हामी पस्कने जमर्को गर्नेछौँ र सँगसँगै सिन्धुली कलाघरको बारेमा थप जानकारी र सँगसँगै सिङ्गो सिन्धुली कलाघरको टिमको बारेमा हामी अर्कोचोटि अर्को भिडियोमा प्रस्तुत गर्नेछौँ। र अन्तमा पाँचजना सुन्दरीहरूलाई फेरि पनि पुनः यहाँहरूको यात्रा र सम्पूर्ण दर्शकहरूले तपाईँहरूबाट चाहेको जुन प्रतिभाको प्रपुष्टन छ त्यसलाई यहाँहरूले पनि निरन्तरता दिनुहोला र दर्शकहरूले तपाईँहरूबाट गर्नुभएको आशालाई पनि पक्कै पनि यहाँहरूले विशेष प्राथमिकता दिनुहोला भन्दै यो भिडियो हेरिदिनु भयो। तपाईँ भिडियो हेर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ।